हाम्रो ट्रफी चाहिँ यही हो। गाइज, अब आजको डाइट चाहिँ मेरो यही हो। गेम चाहिँ म यही खाएर जान आँटेको।
अरू गेम पनि जित्ने हो र सुजयलाई सबैले फलो गरिदिनु ल।
ओके। मेरो चाहिँ यहाँ छ जर्सी। यही हो। अटल, यो झोला झम्टा बोकेर कहाँ गएको? ए, गेम त हुन्छ हुँदैन, टेन्सन भइसक्यो। यो पनि राख, यो पनि राख। Hello everyone, welcome to my new vlog. र आज म फेरि आइसकेको छु एउटा भ्लग लिएर। र आज म भ्लग चाहिँ किन ल्याएको भन्दाखेरि आज मेरो टिमको गेम छ र म पनि गेम खेल्न जाँदैछु। एकदम लामो समयपछि, हेर्नु, इन्जुरी पछि लगभग 3-4 महिनाको ग्याप पछि म गेम खेल्न जाँदैछु। र आजको दिन एकदम स्पेसल हुन्छ किनभने आज गेम पनि अलिक पर छ, इनरुवानेरि छ। म चाहिँ अहिले विराटनगरमा छु। इनरुवा लगभग यहाँदेखि 60-70 किलोमिटर पर जानुपर्ने छ। र कहाँ छ गेम, कुन ग्राउन्डमा छ र कुन ठाउँमा छ त्यो पनि हामीलाई थाहा छैन। यो भनेको पनि हामीले एउटा च्यालेन्जै हुन्छ किनभने कसरी जाने, कहाँ जाने, कुन गाडी लिने भन्ने कुरा हामी लिटरली केही पनि थाहा छैन। हामी दुई तिनजना यहाँबाट जान आँटेको र उताको अरू प्लेयरहरू चाहिँ उतै आउँछन्। सो या, एकदम स्पेसल छ आजको दिन। र त्योभन्दा पनि स्पेसल चाहिँ मेरो कमब्याक गेम हो किनभने इन्जुरीमा थिएँ म, कति दिनदेखि इन्जुरीमा थिएँ र आज म अलि एउटा मौका पाएको छु, मेरो टिमले मौका पाएको छ र आज हामी कसरी खेल्छौँ, के हुन्छ। मेरो हात चाहिँ फुल्ली रिकभर चाहिँ भएको छैन गाइज, हेर्न सक्नुहुन्छ, अझै मजाले रिकभर हुन बाँकी छ किनभने भर्खर त मेरो हातको तार निकालेको 1 महिना पनि भएको छैन, 2-3 हप्ता हुँदैछ। सो या, एकदम स्पेसल छ आजको दिन, मजा आउँछ र एकदम ठुलो गेम हो क्या यो भनेको केपिएल कप हो र इन्डियाबाट तिनवटा टिम आएको छ र नेपालबाट तिनवटा टिम आएको छ। त्यसैले यो गेम पनि स्पेसल छ र प्लस यो गेम एउटा लाइभ गेम पनि हो, लाइभ पनि हुन्छ यो गेम। त्यसैले एकदम स्पेसल छ आजको दिन। र अहिले चाहिँ म अब 5 बजिरहेको छ, अहिले 6 बजे हामीलाई हिँड्नुपर्ने छ। चाहिँ एकदम हतार भइसक्यो गाइज मलाई। अब चाहिँ see you after some time है। गाइज, अब आजको डाइट चाहिँ मेरो यही हो। गेम चाहिँ म यही खाएर जान आँटेको। यो चिस, यो स्याउ हो, यो एप्पल हो, यो केरा, ए केरा भनेछु यार, यो आँप हो, अहिले आँपको सिजन छ र एउटा अन्डा खाएर चाहिँ म जान आँटेको। ठिक छ, अब यो खान्छु ओर्छु अनि त्यसपछि रेडी भएर म चाहिँ हिँडिहाल्छु। म चाहिँ अब अल सेट टु गो। ढिलो पनि भइसक्यो, कति 6:15 भइसक्यो यहाँबाट निस्किँदा निस्किँदा। अब 8 बजेको रिपोर्टिङ टाइम छ। अब अहिले चाहिँ म निस्किसकेँ घरबाट। अब गाडी चढेर मेरो साथीलाई चाहिँ बरगाछीमा पिकअप गर्नुपर्ने छ, अनि त्यहाँ पिकअप गऱ्यो अनि गयो। सबै कुरा गर्दा गर्दा र ढिलो भइसकेको थियो। ठिक छ, अब म चाहिँ निस्केको अब यहाँबाट। See you after some time. म चाहिँ गाडी चढिसकेँ अहिले, अब अटोलाई लिएर पुगिहाल्छु। अलि त्यो त्यहाँ बाँध्नुपर्छ दाइ, नभए झर्छ, बाँध्नुपर्छ होला। हाम्रो साथी पनि आइसक्यो, अब चाहिँ हामी जान आँटेको। अब 7:30मा पुगिन्छ होइन अङ्कल? 6:45मा? ए, 7:15मा। ल।
त्यहाँ गएर नास्ता खाने।
हामीले 1 घन्टा पर्खिनु पर्छ, त्यो पनि रिपोर्टिङ टाइममा 2-3 घन्टा पर्खिनु। हामी चाहिँ जाँदै थियौँ बाटोमा, तर पानी पर्न थाल्यो, त्यसैले हाम्रो किट ब्याग चाहिँ निकाल्यौँ हामीले। र जर्सी पनि छ माथि, त्यो पनि दिन्छ जर्सी, यो पनि। ए, गेम त हुन्छ हुँदैन, टेन्सन भइसक्यो। यो पनि राख, यो पनि राख। पानी पऱ्यो यार। गाइस, पानी चाहिँ एकदम भयङ्कर पर्दैछ। हाम्रो हालत चाहिँ यस्तो छ। गेम क्यान्सल हो, ठिक छ। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा उत्रिसक्यौँ। अब यहाँदेखि अझै सिँढी चढेर जानुपर्ने छ। हाम्रो झोला झ्याम्टा बोकेर आएको छौँ हामी यहाँ। अनि अब ठिकै छ, राम्रो हुँदैछ। अब जाने हो। पानी चाहिँ परिरहेछ गाइज, हेर्न सक्नुहुन्छ। अब पानीले गर्दा चाहिँ गेम नहुन सक्छ, यसको चाहिँ एउटा टेन्सन छ। अब let's see के हुन्छ। पानी परिरहेको थियो, त्यही भएर एकछिन चिया सिया खान बस्यो। अब चिया सिया खाएर पानी पनि रुक्दैछ। अब चाहिँ जाने हो। अब ग्राउन्डको हालत हेरौँ कस्तो छ, गेम हुन्छ कि हुँदैन थाहा नै छैन। त्यो त ग्राउन्ड पुगेपछि थाहा हुन्छ। केटाहरू चाहिँ मस्त खाँदैछन्, हामी चाहिँ जाँदैछौँ।
केटाहरू खाँदैछन् खानाहरू।
होला घरतिर मैले सोचेँ।
हामी चाहिँ अब जाँदैछौँ ग्राउन्डतिर।
सुशान्त भाइहरूले पनि हालिरहेको थियो भिडियो।
दाईहरू पनि बसिसक्नुभयो।
मलाई लाग्ला।
दाई हाई गरिदिनु।
Hi guys.
ए नगर्नु
राम्रो बनाएको छ यो ग्राउन्ड।
हामी चाहिँ भर्खर आइसक्यौँ ग्राउन्डमा। म अहिले भन्छु, यो भिडियोमा नभनौँ।
म छु छक्कै सुपर किङ्समा।
अटल, यो झोला झम्टा बोकेर कहाँ गएको? केपिएल खेल्न। ग्राउन्ड चाहिँ राम्रो छ यार, तर जे भन बाउन्ड्री सानो भए पनि ग्राउन्ड राम्रो छ नि, हेर न। हाम्रो डगआउट त्यहाँ छ, तर त्यत्रो पानी पऱ्यो, हेर न, पानी जमेकै छैन फिल्डमा। यो चाहिँ राम्रो हो।
सिधा हेर्नु न दाइ, बाँस घारी छ नि, त्यसले गर्दा गाह्रो भयो।
अब चाहिँ हामी आइ नै सक्यौँ। अब let's see के हुन्छ। टुर्नामेन्टमा चाहिँ लाइभ पनि छ र के भन्छ लाइभको सेक्सन चाहिँ त्यहाँनिर छ। र अहिले चाहिँ हामी आइसक्यौँ। अब के गर्ने अटल हामी?
अब यहाँ बस्ने, एकछिन ड्रेस चेन्ज गर्ने, अनि त्यसपछि वार्मअपहरू गर्ने, अनि म्याचको लागि।
अनि गुरुले के भन्नुभएको थियो त्यो जर्सी मिलाउनु भनेर?
मिलाउनु अनि के अनि हिलो हिलो छ, कोही आएकै छैन।
मिलाउ मिलाउ मिलाउ।
चिसो छ, त्यही भएर।
जर्सीको सेक्सन चाहिँ यहाँ छ। मेरो चाहिँ यहाँ छ जर्सी। यही हो। हाम्रो स्टेडियमको नाम चाहिँ डक्टर खलिल आजाद क्रिकेट स्टेडियम हो है। अब चाहिँ मैले चेन्ज गरिसकेँ, हामी सबजनाले चेन्ज गरि नै सक्यौँ, चेन्ज गरिसक्यौँ। अब एकछिन पछाडि टस हुन्छ, टस भइसकेपछि अनि बलिङ गर्न जाने, ए बलिङ भन्छु, खेल्ने हो। चाहिँ ढिलो नै स्टार्ट हुनेछ किनभने पानी पऱ्यो, त्यसले गर्दाखेरि पिच अहिलेसम्म कभरै छ, पिच खुलेकै छैन। अब पिच खुलिसकेपछि टस हुन्छ, अनि टस भएपछि अझै आधी घन्टापछि गेम स्टार्ट हुन्छ होला। अब सायद ओभर घट्छ होला है केटा, ओभर घट्छ प्रेम, ओभर घट्छ। ठिकै छ, अब हेरौँ के हुन्छ, म अपडेट दिइरहेको छु। फोन त चलाउन मिल्दैन होला, एन्टी करप्सन छ यहाँ, अब फोन त राख्छु म। चाहिँ अहिले ग्राउन्डभित्र छिर्न आँटेको र अब रेडी पनि भइसक्यौँ। अब सायद चाहिँ अब हामी गेम स्टार्ट हुन्छ।
गेम स्टार्ट
अब चाहिँ भिडियो बनाउन पाइँदैन। सो ओके, ठिक छ।
Meet you after our game.
See you after some time, see you after meet you. कहाँ म Start भएको छैन, एकछिन भिडियो बनाउँ न।
See you.
दाइ, आजको म्याचको क्याप्टेन चाहिँ हाम्रो दाइ नै हो। अब दाइसँग एकछिन कुराकानी गरौँ। ए आज होइन, आजको यो टुर्नामेन्टको क्याप्टेनै हाम्रो दाइ नै हो। र दाइ, अब आजको गेम कस्तो
ब्लगर छ, बोल्न पनि आउँदैन अनि ब्लगर भन्छ।
होराइजन टिमको क्याप्टेन, यो हाम्रो सबै टुर्नामेन्टको क्याप्टेन दाइ नै हो। अब यो कुराबाट अगाडि बढौँ न, होइन दाइ? अब आजको म्याचको बारेमा दुई शब्द के जाओस् न अब तपाईँको।
के दुई शब्द बोल्नु, बोल कोही सोध्छ भने नि बोल्नु, नसोध्नु।
दाइ, अब आज पानी पनि परेको छ, कन्डिसन अलिक खराब छ होइन, अब आज कस्तो माइन्डसेट हुन्छ हाम्रो टिमको?
कस्तो जित्ने माइन्डसेट हुन्छ, कम ओभरको हुन्छ, त्यही अनुसार खेल्नुपर्छ भनेर रेडी भएर बस्नुपर्छ।
रेडी भएर बस्नुपर्छ अरे, ठिक छ। राम्रो। गेम इन्डियाको ऊ टिमसँग छ।
KCC.
KCC.
Koshi cricket club.
अघि त कोसिस क्रिकेट क्लब भनेर सुन्ने।
कोसिस।
कोसिस भनेको कोसी टिमलाई कोसिस।
ए ल, अब स्टार्ट हुन आँटेको छ। अब see you after some time. आजको गेमको म्यान the match चाहिँ हाम्रो यो भाइ हो।
What a display from Prem Kamath. Excellent bowling display from. How are you feeling? Just one question, Prem. I know you are not comfortable talking, but you have done your talking, all the talking with the ball. So how are you feeling at the moment with 3 over, 3 maiden and 4 important wicket for the team? Back
हाम्रो ट्रफी चाहिँ यही हो।
Of fifth match of KPL International Invitation is Itahari Super Kings taking on HPC.
हाम्रो म्याच चाहिँ भर्खर छ। ओए चस्मा कहाँ छ मेरो? म्याच भर्खर सक्यो। ठिक छ, हाम्रो कम्फोर्टेबल विनको कतिको टार्गेट, 27को टार्गेट दिएको थियौँ हामीले, ए पाएको थियौँ हामीले 27को टार्गेट। ए राम्रो बलिङ भएको थियो, अलिक विकेट पनि खेल्न गाह्रै थियो, त्यसैले अब कम लो स्कोरिङ नै भयो। हामीले 3-4 ओभरमा चेज गऱ्यौँ र इजी विन थियो, राम्रै भयो, मजा आयो। ठिक छ,
मैले भनिदिएको छु।
हामी फर्किरहेछौँ, अब फर्किन आँटेको, अब गेम सेम सकियो, ठिक छ, ओके, राम्रो भयो।
ठिक्क भन्नु नि त होइन।
आयो अनि छिटै आयो। तर यो पानीले त डर थियो, पानी र
ओइ ल, म्यान अफ the match. पछि अहिलेसम्म सवारी आएकै छैन, हामी त्यही भएर सवारीलाई पर्खेर बसेको बसेछौँ।
दुइटा सिटी आयो, आयो सिटी आयो, सिटी आयो, सिटी आइसक्यो।
1 घन्टा भइसक्यो पर्खेको। सिटी आयो, ल जाउँ जाउँ जाउँ, ल सिटी आयो, अब चाहिँ जाने हो खाना खाने ठाउँमा। दाइ अब आज यस्तो दामी खेल्नुभयो, 4 विकेट लिनुभयो, धेरै धेरै कङ्ग्रेचुलेसन।
All good. ल धन्यवाद मेरो भाइ।
के छ दाइ, कस्तो लाग्यो आज खेलेर?
जस रमाइलो भयो होइन, एउटा जुन हिसाबले के अरे स्पिनरहरूलाई हेल्पफुल गरिरहेको थियो, एकदम राम्रो भयो गेम। अरू गेम पनि जित्ने हो र सुजयलाई सबैले फलो गरिदिनु ल।
ओके, अँ यही हो। ल र ओ अटल, किट राख न माथि, जानु छैन?
बाइक त चाहिन्छ भयो, त्यो भएन।
ए जान पे जान्छ, ठिक छ।
कतिवटा किट छ तलै राखिदिउँ न होला।
सबको लाभ लिएर
अब गाइज, अब हामी चाहिँ जाँदैछौँ कहाँ भन्दाखेरि खाना खान लास्टै भोक लागिसक्यो, हाम्रो सिडी पनि आइसक्यो, अब हामी निस्केको।
पाइप हो धिताले जस्तो।
आजको गेम यस्तै भयो।
हामी बवाल जित्यो। 26को टार्गेट थियो,
26को टार्गेट पाएको थियौँ,
25को के अरे 24।
24 24 हो।
24को टार्गेट हामीले इजिली जितिहाल्यौँ, त्यसमा नो टेन्सन।
भोट त
म बाहिर थिएँ, अटल बाहिर थियो, अनि को को बाहिर थियो,
अभिजित
सुन न, आफू बाहिर थियो ठिक छ, मेरो नाम त किन दिएको?
अनि पार्टनर हुनु परेन कोही। ल ठिक छ, यहाँ किट राख्न आएको छौँ यो होटेल, र केटाहरू चाहिँ किट राखेको छन्। के भयो
यहाँ तल पक्रिखाइछ जाइँदैन तल रहेछ।
किन अनि किन पक्रिनु, आइज न, सक्दिनँ त्यति आऊ न।
म मान्छेभन्दा भारी छ।
ल ल ल ल जाउ जाउ, राखिदेऊ रे। हामी पनि होटेलमै बस्ने हो ल, तर नबसौँ होला यार, घरमा काम छ।
हामी यसमा होइन, हामी यसमा होइन, 3 स्टार छ त्यहाँनिर।
3 स्टार होटेल छ। ल एक ओभर फालेर 3 स्टारमा बस्छु भन्छ, के भन्नु यसलाई। सबै किट यहीँ छ। ओइ ए
फेरि मेसी पनि त्यस्तो
अब हामी खाना खान आँटेको।
रोनाल्डोको प्राइम मेसीले 92 गोल हानेको छ, रोनाल्डोको हाइएस्ट गोल स्कोर 60 हो।
दुइटै उस्तै हो।
अनि गोल स्कोरर भन्छ रोनाल्डो हो।
अनि अल टाइम गोल स्कोरर को हो?
किन उसको त
अब हाम्रो खाना आयो, अब हामी खाना आँटेको छौँ। यहाँ दाइहरूको पनि आयो, यहीँ छौँ हामी, सबजनाको खाना आयो। अब खानासाना खाने ओर्ने अनि जाने हो। के हो, मटन हो, मटन केटा अब जाउँ भयो, जाउँ जाउँ जाउँ।
अब जाने।
अब खानासाना पनि खाइसक्यो, अब गाडी चढ्ने अनि त्यसपछि चलिहाल्ने। दाइ तान्नु तान्नु, यसलाई तान्नु तान्नु तान्नु। हामीले चाहिँ गाडी भेट्यौँ र अब चाहिँ हामी जाँदैछौँ।
भोलाको इन्टरभ्यू ल्याउ न,
भोला, भोलाको हाम्रो भोला एउटा वान एन्ड ओन्ली प्लेयर हो जसको चाहिँ आफ्नै एउटा फ्यान पेज छ।
कसले चलाउँछ?
कसले चलाउँछ त्यो चाहिँ?
मैले बनाएको मैले चलाउँछ।
अनि अर्को छ त्यहाँ एस्थेटिक, ओइ एस्थेटिक।
सिआरटी हो।
हामी चाहिँ अब गाडीबाट उत्रेर निस्किसक्यौँ र अहिले चाहिँ हामी गुरुकोमा आएको छौँ, किनभने गुरुले एउटा सानो कामले बोलाउनु भएको थियो। सो त्यही हो, अब चाहिँ गुरुकोमा बस्ने ओर्ने अनि त्यसपछि घरतिर जाने हो। लास्ट थाकी पनि सक्यो। गाइज म चाहिँ भर्खर घर आएँ र घर आएर चेन्ज गर्दैछु र लास्टै थाकेको छु एकदम, हेडेक पनि भयो। अब हेरौँ अब एकछिन पछाडि के गर्छु, कहाँ जान्छु त्यो त मलाई थाहा छैन। See you after some time. अब एकछिन बाहिर निक्लियो भने अलिक एकछिनतिर निक्लिन्छु, त्यसपछि थाहा हुन्छ। Okay, see you after some time.